हेलो सबैजनालाई नमस्कार। म आज चाहिँ टासी लमु भोटिया बहिनीको विषयमा दुई चार शब्द बोल्नेवाला छु। खास चाहिँ मैले पनि मन थामेर अस्तिको दिनदेखि भिडियो हेरेको हो, तर मलाई पनि त्यो कुरो कतिवटा कुरो पचेन हो। अनि मेरो शब्दमा भुलचुक भयो भने हजुरहरूले सम्पूर्ण सिक्किममा छरेर बस्नुभएका या मेरो जति पनि बाहिर है विदेश विदेशमा छरेर बस्नुभएका यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई असन्तोष लाग्छ भने म आन्तरिक हृदयबाट क्षमा माग्न चाहन्छु पहिलादेखिको। अनि यहाँ मैले टासी लमु भोटियाको पिक्चर पनि राखिदिएको छु। यता साइडमा एउटा फास्टफुडको फोटो पनि राखेको छु। त्यो फास्टफुडको फोटो चाहिँ मेरो हो। हजुरहरूलाई दुई चार शब्द म यो बहिनीको विषयमा बोल्नेवाला छु। बहिनीले अस्ति 29 तारिकको दिन है मुख्यमन्त्री सरको बाहुलीबाट हजुरले 1 लाख रुपियाँको चेक पाउनुभयो है। हुनु त हजुरको मैले भिडियो हेरेँ है, र फर्स्ट भिडियो हेर्दा त कुनै कस्तो कस्तो त लाग्यो मलाई है, कि नाइन्साफी पो भयो कि जस्तो पनि भयो मलाई फिल त्यस्तो भयो। म जे सत्य छ म त्यही बोल्छु, म झुटो त्यो सामाजिक सञ्जालमा म बोल्नेवाला होइन। हामीलाई पनि कता न कता नाइन्साफी भयो कि जस्तो लाग्यो, लाग्छ नि यस्तो खालको सबैले फर्स्टमा भिडियो हेर्दा त्यस्तै भयो होइन। तर एक तर्फ मात्रै हेर्नु हुँदैन, दुवै तर्फ हेर्नुपर्छ जस्तो लाग्यो मलाई पनि त्यस्तो लागेको थियो। तर मैले आज 2 दिन बितेर गयो है, मैले हरेक पोस्टहरू म पनि हेर्छु, किनभने हेर्नुपर्छ त्यस्तो कुरोहरू। तर आज हजुर बहिनीको कारणले गर्दाखेरि आज पार्टी अनि मुख्यमन्त्री सरलाई धेरै धक्का पुगेको छ हजुरको शब्दले गर्दाखेरि। जस्तो जुन शब्द हजुरले लाउनुभयो तपाईँलाई जुन चाहिँ फास्टफुडको लागि है, फास्टफुडको लागि मुख्यमन्त्री सरको हातबाट जुन चाहिँ चेक वितरण गरिएको थियो, हजुरले त्यो 1 लाख रुपियाँको चेक थाप्नु भएको थियो है। सायद तपाईँले त्यो त्यतै नै तपाईँले चेक हेर्नुभयो, तपाईँलाई चित्त नबुझेको हुनु भने त्यो चेक चाहिँ त हजुरले रिटर्न फर्काउनु सक्नुहुन्थ्यो होइन। तर आज तपाईँले भन्नुहुँदैछ भिडियोद्वारा हामी गरिब दुखी, हामी गरिब दुखी भनेर भन्नुहुँदैछ। हामी गरिब दुखी हो, पक्का हो। हामी जस्तो गरिब दुखीलाई नि 1 लाख रुपियाँको चेक पाउँदा नि हामी चाहिँ धन्यवादी हुनुपर्छ। आज यो हेर्नुहोस् है, तपाईँले फास्टफुडको लागि यो सामाजिक सञ्जालमा हजुरको रिपोर्ट सबै दिइरहेको छ। आज हजुर गलत साबित हुनुभएको छ, हजुर गलत साबित हुनुभएको छ। हजुरले कागजपत्र चढाउँदा तपाईँले के को होमस्टेको चढाउनु भएको थियो या फास्टफुडको, तर फास्टफुडको त्यहाँनिर कागज चढाएकोमा तपाईँलाई त्यो सानो भए पनि रकम मुख्यमन्त्री सरले खाली हात पठाउनु भएन। कमसेकम त्यति फास्टफुड चलाउनुको लागि बहुत हो बहिनी। तर त हजुरले कस्तो प्रकारले एउटा क्या कस्तो अहिले सोच्दाखेरि तपाईँले कस्तो क्या अब एउटा 1 लाख रुपियाँकोले त टोइलेट पनि बनिँदैन है भनेर भन्नुभयो बहिनी। त्यस्तो होइन, हामी जस्तो गरिब दुखीको लागि हामीले चाह्यो भने आफ्नो घर छ भने टोइलेटको खाँचो छ भने नि हामीले 15-20 हजारले पनि टोइलेट बनाउन सकिन्छ। त्यो आफ्नो आफ्नो सोच विचार हो। कसैले टाइल्सहरू लगाएर तमास गर्छ, उनीहरूकोमा पैसा रुपियाँ हुन्छ, तर टोइलेटै गर्नुको लागि चाहे त्यो टाइल्स लगाओस्, चाहे इँटाले बारेको होस्, चाहे इत्यादि लगाएर टोइलेटै गर्नु हो भनेपछि 10-15 हजार हामी गरिब दुखीको लागि त्यो टोइलेट बनाउनुको लागि, दुःख सुख टोइलेट गर्नुको लागि नि 10-15 हजारले पनि हुन्छ। त्यो चाहिँ मैले अनुभव गरेको हो। र आज तपाईँले 1 लाख रुपियाँको चाहिँ यो टोइलेट बनाउनु मात्रै पुग्छ भनेर भन्नुभयो है। त्यस्तो होइन, जुन तपाईँलाई गरी खानु भनेर 1 लाख रुपियाँ पैसा हामी जस्तो गरिब दुखीको लागि नि बहुत हो। आज तपाईँले यो मेरो भिडियोद्वारा हेर्नुहोस्, यो मेरो फास्टफुड छ नि, आज मैले यो फास्टफुड कति महिना भयो मैले खालि रेन्ट मात्रै तिरेर बस्दैछु, किनभने रेन्ट सस्तो छ, मैले रेन्ट मात्रै तिरेँ। सपोज त्यही रेन्ट चाहिँ मैले महिनाको 5,000 तिर्नु परेको भए पनि म यो दोकान छोडिदिन्थेँ। कम्ती रेन्ट भएको कारणले गर्दाखेरि मैले यो दोकानलाई कम्ती रेन्ट चाहिँ मैले तिरिरहेको छु। किन भन्दाखेरि चाहिँ यो दोकानमा चाहिँ मलाई अहिले नि तपाईँले त्यो 1 लाख रुपियाँको कुरा गर्नुभएको छ, त्यसबाट मलाई हाफै 50,000 पाए पनि नि म त्यो दोकान चाहिँ म झिलिलै पार्ने। आज हेर्नुहोस् त, हाम्रोमा त पैसा रुपियाँ छैन, हजुरलाई त यस्तो मजाले हातमा तपाईँको पैसा आइरहेछ, चेक आइरहेको छ। कसैले फोकटे अहिलेको जमानामा आफ्नो बाउआमाले पनि 1 रुपियाँ पैसा दिँदैन, आफ्नो परिवारले पनि सहयोगमा 1 रुपियाँ खर्च गर्दैन। तर मुख्यमन्त्री सरले त हेर्नु त।
1 लाख भनेको यहाँ हो, हामी 1 लाख कमाउनु सक्छ? हाम्रो ब्याङ्कमा 1 लाख रुपियाँ ब्यालेन्स छ भन्नुहोस् त। हामी त लुटीले भुटी खाने मान्छेहरू हो। तर कसैले 1 लाख छोडी त त्यो दुःखको खण्डमा 5,000 सहयोग गरोस् न, सबसे हामी चाहिँ धन्यवादी हुनुपर्छ। हाम्रोमा त्यो मान्छेप्रतिको नि गुण हुनुपर्छ। तर हजुरले सामाजिक सञ्जालमा हजुरले गर्दाखेरि नि आज यस्तो पार्टी बदनाम भएको छ, मुख्यमन्त्री सरलाई धक्का परेको छ। तपाईँको जुन चाहिँ बोलीको जुन चाहिँ व्यवहार थियो है, हजुरले गर्दाखेरि हरेक व्यक्तिले जसमा कि अपोजिसन पार्टीले हजुरको भिडियो उठाएर नि जग्गा जग्गामा पोस्ट गरिरहेको छ। कमसेकम यत्रो तपाईँले आफै सोच्नुहोस्, हुनु त तपाईँको आपा आमाहरू हुनुहुन्छ होला, तपाईँ त अब सानो नै हुनुहुन्छ। 25 वर्षको सरकारमा कसैले आएर 1 लाख रुपियाँ पैसा दिएको छ सोध्नुहोस् त तपाईँको आमा बाबा आपाहरूलाई, आपा कसैले आएर 1 लाख रुपियाँको चेक दिएको छ भनेर सोध्नुहोस् त अलिकति यसो गरेर पल्टेर। आज तपाईँलाई चित्त बुझ्दैन भने तपाईँले सामाजिक सञ्जालमा भन्नुहुन्थेन। तपाईँले गएर तपाईँको कन्सन्सीमा एमएलए म्याडम हुनुहुन्थ्यो होला, पञ्चायतहरू हुनुहुन्थ्यो होला, सबैजना हुनुहुन्थ्यो होला नि त, उहाँहरूसँग तपाईँले बातचित गर्नु। आज तपाईँको कारणले गर्दाखेरि नि पार्टीलाई धक्का परेको छ, मुख्यमन्त्री सरको मन टुटेको छ हजुरको कारणले गर्दाखेरि। बहिनीले यस्तो व्यवहार गर्नुहुन्थेन। तपाईँले आफूले अहिले तपाईँले सामाजिक सञ्जालमा तपाईँले लाक्पा जोजोलाई तानिरहनु भएको छ, लाक्पा जोजो सर, लाक्पा जोजोलाई तपाईँले तान्नु भएको छ। हरेक तपाईँको एमएलएदेखिको लिएर पञ्चायतदेखिको लिएर जिपिओमा जति पनि औदामा बस्नुभएको छ सबैलाई तान्नुभयो भनेपछि तपाईँ सबैसँग नराम्रो हुनुभयो नि त। सबैसँग तपाईँ नराम्रो हुनुभयो नि त। पार्टी पोलिटिक्स भनेको चाहिँ यस्तो चिज हो कि बहिनी, जब एउटा व्यक्तिसँग हाम्रो हृदय भाँचिन्छ नि, हामी कतिवटा कुरोमा हामी त्यस्तो गर्दैन, तर पार्टी पोलिटिक्स यस्तो खालको कुरो हो कि सबैले रिस्ता टुटाउँछ है बहिनी। यो चाहिँ मेरो एक्सपिरियन्स हो। आज त तपाईँले मुख्यमन्त्री सरको मनमा चोट पुर्याउनु भयो, पार्टीको मनमा पार्टीलाई तपाईँले बदनाम गर्नुभयो है। यो कुरोले गर्दा मुख्यमन्त्री सरलाई कति जति नै गर्दा पनि मुख्यमन्त्री सरको मनमा के भएर जति नै जनतालाई गर्दा पनि हुँदैन रहेछ भन्ने उहाँलाई तपाईँको कारणले गर्दा हरेक कुराको भाग खुसिँदैछ। अझ तपाईँले यस्तो व्यवहार गर्नुभएको छ, उहाँको हृदयमा कता न कता जति नै मैले गरिब दुखीलाई माया गरेँ भने, सहयोग गरेँ भने त्यसको गुण चाहिँ देख्दैन रहेछ भन्ने उहाँको मन हृदयभित्र भइरहेको छ। हजुरले यस्तो व्यवहार नगर्नु पर्ने थियो। हजुरले गर्दाखेरि नि हरेक कुराको टाटो बासो मेटिन्छ। अनि हजुरले सामाजिक सञ्जालमा आएर हजुरले नै राख्नु भएको छ कुरा है। यो कुरालाई जब तपाईँले यो कुरालाई बिगार्नु भएको छ भने सामाजिक सञ्जालमा आएर हजुरले यो कुरालाई सपार्नु पनि पर्छ। आफूले गल्ती गरेको छ भने यो कुरालाई तपाईँले क्लियर गर्नुपर्छ। तपाईँ एकजना व्यक्तिले गर्दाखेरि तपाईँ सबै गाउँ छिमेकीसँग, सबै तपाईँको जति पनि कन्सियन्सी छ सबैसँग तपाईँ नराम्रो हुनुभयो। म यही भन्न चाहन्छु है तपाईँलाई, आज तपाईँको कारणले गर्दाखेरि नि पार्टीलाई कतिवटा कुरामा धक्का पुगेको छ। बुझ्नुभयो बहिनी? त्यही भन्दा फेसबुकमा आउनुभन्दा अगाडि हरेक कुरो सोच्नुपर्छ, विचार पुर्याउनुपर्छ। आफूले बोल्नुभन्दा अगाडि सबै कुरोको सबुत हुनुपर्छ हातमा, अन्त मात्रै एकदम मजाले चाहिँ बोल्नुपर्छ। अलिकति चाहिँ चिप्ले भने नि सबै कुरो आफूले गलत बोलेर अलिकति चिप्ले भने नि सबै कुरो खोदालेर निकालिन्छ। त्यो म त्यति नै भन्न चाहन्छु बहिनीलाई है। तपाईँले मेरो कुरामा मन उयो नगर्नु, मैले जे सत्य छ त्यही बोलेको हो तपाईँलाई है। मेरो भिडियो हजुरहरूले सम्पूर्णलाई मैले बोलेको शब्दमा मन पर्यो भने या मन परेन भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। Thank you.